खोज्दै गएको जङ्गलमा भेटियो, 10वटा रहेछ बच्चा, सबै राम्रै छ।
हजुर, यो 10वटा बच्चा सबै राम्रै छ। ए भनेपछि आशा आयो अलिकति।
आशा आयो। एउटा यसैको यस्तै छतौरी नै थियो, 14वटा बिहाको थियो,
हजुर।
महिना नपुगी बिहाएछ, दिन नपुगी होइन, 14वटा मऱ्यो।
ए 14वटै मऱ्यो?
त्यो महिना नपुगी अब एउटा
आहा, किच्या किच्या बसो बसो।
बाँचेको थियो, धेरै बलियो माउहरूको त्यो जाली छेप्प जालो हुन्छ कि, अनि त्यो जालो फुट्नु नसकेपछि त्यत्तिकै मर्दो रहेछ क्या,
हजुर। ए भित्रै,
भित्र भित्र होइन बाहिर निस्किएर त्यो जालो फुट्नु सकेन, त्यो त्यस्तै भयो कि भन्ने लाग्यो क्या।
ए बाहिर बाहिर, ए जाली फुट्न सकेन भने ए त्यो सास फेर्न पाउँदैन। ए
औ दाजु यो त बिहाको छैन हौ, छैन ब्याउनेवाला।
यो पनि ब्याउनेवाला हो
कहिलेको डेट पो थियो यसको? अनि भुँडी नै स्याप्प छैन त,
भुँडी त, अनि स्याप्प देखिन्छ दाजु।
छैन भुँडी स्याप्प छैन।
ओ हेलो नमस्ते दर्शकवृन्द, मैले चाहिँ तपाईँलाई अस्ति यो एउटा खोरमा बँदेल देखाएको थिएँ नि यो ठाउँमा। यो चाहिँ हाम्रो तारा दाइ, हरि दाइ अनि थापा काल दाईहरूको चाहिँ फर्म। म आज फेरि यो ठाउँमा आइपुगेँ र यो ठाउँमा मैले तपाईँलाई अस्ति यो खोरमा एउटा बँदेल, यतापट्टि पनि अर्को बँदेल देखाएको थिएँ जो ब्याउन लागिरहेको थियो र यो बँदेल चाहिँ यो खोरबाट भागेको र सो बँदेल चाहिँ जङ्गलमा ब्याएको छ भन्ने कुरा चाहिँ सुन्नमा आए पछाडि आज फेरि हामी जङ्गल जाने भनेर म अहिले यहाँ आइपुगेको छु। यो यता सुँगुर बसिरहेछ। अब यहाँको सुँगुरहरू चाहिँ सबै जङ्गल गइसकेको छ। यो पर खोरतिरको सुँगुरहरू सबै जङ्गल गइसकेको छ र यता पर हाम्रो काल दाइले ओ पर चाहिँ सुँगुर खेदाएर जङ्गलतिर लाँदै हुनुहुन्छ। आज हामी अब चाहिँ उक्त बँदेल खोज्न जाँदैछौँ। आज चाहिँ हामी सुँगुर खोज्न जाँदैनौँ, बँदेल खोज्न जाने भन्ने कुरा छ। र यहाँ हरिदाईहरूको पनि धेरै बँदेलहरू चाहिँ अथवा बँदेल सुँगुर उतै ब्याएको छ भन्ने कुरा, अनि थापा दाईको पनि। त्यो हुँदाखेरि आज हामी उतै जान्छौँ। हेर्नु है, यो खोरहरू अहिले चाहिँ रित्तो छ। तपाईँहरू भन्नुहुन्छ नि जस्तो मैले अब सुँगुर यो भिडियो हाल्दाखेरि चाहिँ यो कहाँ खोर देखायो जङ्गल होइन भन्नुहुन्छ नि, यो सबै जङ्गल हो ल। यो पछाडिपट्टि उता हेर्नुहोस् त, यहाँबाट जति उता देखिन्छ यो सबै जङ्गल हो। यो चाहिँ दानाबारी महामाईसम्म जोडिएको जङ्गल छ। अब हामी खोज्न जाँदैछौँ, कता कता खोज्छौँ म सो भिडियो पनि हजुरहरूमाझ ल्याउने छु। भेट्छौँ भेट्दैनौँ त्यो पनि हामी खोज्दै जानेछौँ आज। यो चाहिँ जङ्गलमा ब्याएर यसलाई खोजेर ल्याउनु भएको होला। सानो बच्चा छ, 1 2 3 4 5 6 7 8 9 10 11वटा बच्चा रहेछ है। कि त्यहाँ थिचेको छ कि होइन? 2 3 4 5 6 7 8 9 10 11वटा बच्चा रहेछ। यो चाहिँ भर्खरै ब्याएको रहेछ, यो माउ भर्खर ब्याएको हो। अब यो अलि दिन चाहिँ यहाँ राख्नुहुन्छ दाइहरूले, अनि फेरि यो जङ्गलतिरै चर्न जान्छ। यो चाहिँ के छ भने तपाईँहरूले यो सुँगुरहरू एकदम लुते देख्नुहुन्छ होइन यसरी देखाउँदा चाहिँ, तर स्वास्थ्यको दृष्टिकोणले खान एकदमै राम्रो हुन्छ भन्ने कुरा पनि छ है। यो चाहिँ यसरी अब यिनीहरू त जङ्गलमै चर्ने हो होइन, अहिले यहाँ छ, अब अघिसम्म बाहिर घुम्दै थियो, अहिले यहाँ बच्चाहरू भएको ठाउँमा आएको छ र जङ्गलमै चर्ने हो। ऊ परतिर खुल्ला रूपमा पर हेर्नुहोस् न, पर चरिरहेछ होइन। अब यो अहिले गर्मी भएको कारणले यिनीहरू अब खासै यहाँ हुँदैन, यिनीहरू सब जङ्गल गइसकेका छन्। अब उता रुखको शीतल हुन्छ नि त, छाया हुन्छ, छायामा गएका छन्। आज हामी बँदेल खोज्न जाँदैछौँ, म तपाईँहरूलाई त्यो भिडियो पनि देखाउने छु। दाजु नमस्ते, के छ दाजु खबर?
नमस्कार, ठिकठाकै छ एकदम, हजुर
ठिकठाक छ? के छ अहिले व्यवसाय कस्तो चल्दैछ?
ठिकै छ, चलिरहेछ, आउँदैछ।
चलिरहेछ, हुँदैछ? अहिले चाहिँ नयाँ भेट्नु भएको छ कि छैन?
नयाँ दुईवटा म अहिले जङ्गलमा भेटेको छु, दुईवटा ल्याइयो।
दुईवटा हजुर।
अब हरिकुमार दाईको मेरो एउटा बँदेल भेटिएको छैन, हराइरहेछ।
त्यो हराइरहेछ। आज हामी बँदेल खोज्न जाने हो नि त?
बँदेल खोज्नु जाने एकछिन होइन, अनि त्यो हरिकुमार दाईको पर 27 खोला पारी एउटा माउ बिहाको रहेछ, त्यसलाई ल्याउनु पर्ने
हजुर, त्यसलाई ल्याउनु पर्यो। अहिले तपाईँले नयाँ ल्याउनु भएको छ यहाँ?
यहाँ छ।
हेरौँ न, यो कति दिन अगाडि ब्याएको रहेछ?
यो लगभग लगभग चाँडै भेटियो होइन।
हजुर।
अब यिनीहरू ब्याउने डेट हामीलाई थाहा भइहाल्छ, डेट हेरेको यो अब पहिलोचोटि यसले यो दोस्रो बेत है, पहिलो बेतमा दुईवटा ब्याइरहेको थियो, दोस्रो बेतमा पनि जङ्गलमा त्यही दुईवटा त ब्याएला नखोजौँ दाइ भनेको, जाउँ न
हजुर, यो दोस्रो बेत अहिले।
कि त्यो अस्ति नै हामीले खोजेको हो कि क्या हो? निकै महिना अगाडि हामीले त्यो दुईवटा पाठासहित ल्याएको थियौँ नि, त्यो चाहिँ हरिकुमार दाइको हो।
होइन, त्यो हरिकुमार दाइको। अनि खोज्दै गएको जङ्गलमा भेटियो, 10वटा रहेछ बच्चा, सबै राम्रै छ।
हजुर, यो 10वटा बच्चा सबै राम्रै छ। ए भनेपछि आशा आयो अलिकति।
आशा आयो। एउटा यसैको यस्तै छतौरी नै थियो, 14वटा बिहाको थियो, महिना नपुगी बिहाएछ, दिन नपुगी होइन, 14वटा मऱ्यो।
हजुर। ए 14वटै मऱ्यो?
त्यो महिना नपुगी अब एउटा
आहा, किच्या किच्या बसो बसो।
उठ एउटा बाँचे थियो, त्यो एउटा बाँचे यहाँ हालिदिएको चाहिँ कुन चाहिँ ए हो त्यो, हो त्यो नभए अरू
हजुर, ऊ त्यो किच्या नि, ऊ लोख्रेको लोख्रे उठ्न थाल्यो। अँ, दुईवटा पो किच्या त। ए एउटा त्यसो जम्मा एउटा बाँच्यो, अरू सब मऱ्यो।
त्यस्तो एउटा बाँच्यो, सबै मऱ्यो। दाइ पनि आइपुग्नु भएछ।
ए दाइ नमस्ते, के छ खबर?
अनि त्यस्तो छ।
दाइ पनि गर्मीले खलखली हुँदै आउनुभयो। ए अहिले यसमा 10वटा छ। ओह ला, खुट्टा यसो बिगारिहाल्यो नि,
10वटा छ खुट्टा, त्यो हुन्छ, ठिक भइहाल्छ।
कस्तो यादै नगरी बस्ने रहेछ नि।
त्यो हाम्रो हल्लाले गर्दा यो यसलाई डिस्टर्ब हुँदो रहेछ क्या।
ए ए ए अब यो जङ्गलमा बसेको चिज, यो बुढापाकाले भन्छ नि पठ्याक्रीले चाहिँ पाठापाठी हुर्काउन जान्दैन भने जस्तै हो कि क्या हो?
त्यस्तै हो।
यो दोस्रो बेत हो नि त होइन?
दोस्रो बेत हो,
हजुर। ए दुध पुर्याउँछ नि है यसले?
पुर्याउँछ।
पुर्याउँछ।
अलिक यसो खाने कुरो चाहिँ अलिक पेल्नु पऱ्यो होइन।
ए यो एउटा सानोको चाहिँ खुट्टा अलिकति यो गऱ्यो है।
अघि कुल्चेछ।
ए यो ल्याउनु भयो। अनि हरिकुमार दाईको कता छ?
त्यहाँ छ सुँगुरै, सुँगुरै ल्याएछ।
सुँगुर ल्याउनु भयो कि बँदेल ल्याउनु भयो? हरि दाईको सुँगुरै ल्याउनु भयो के दाजु? ए
औ दाजु यो त बिहाको छैन हौ, छैन ब्याउनेवाला।
यो पनि ब्याउनेवाला हो?
कहिलेको डेट पो थियो यसको? अरे भुँडी नै स्याप्प छैन त।
भुँडी त अनि स्याप्प देखिन्छ दाजु?
छैन, भुँडी स्याप्प छैन, छैन।
छैन, बच्चा छ।
के हेरौँ है दाजु राम्रो।
अँ अलिक मजाले हेर्ने बेला भने जङ्गलमै बिहार आउँछन् है।
जङ्गलमा बिहार आयो यो त बच्चा छोडेर।
बच्चा चाहिँ छोडेर आयो क्या हो?
यो दाइको 8वटा बच्चा छ है।
ए 8वटा बच्चा सहित ल्याउनु भयो।
घाटा लगायो यसले पनि।
आमा यो त ठुलो माउ थियो त, यसले त निकै घाटो लागेको छ त।
ठुलो 12-13वटा ब्याउँथ्यो होइन, ब्याएको थियो कि जङ्गलमा।
हजुर। ए अहिले 8वटा चाहिँ ल्याउनु भयो बच्चाहरू।
त्यो धेरै बलियो माउहरूको त्यो जाली छेप्प जालो हुन्छ कि, अनि त्यो जालो फुट्नु नसकेपछि त्यत्तिकै मर्दो रहेछ क्या,
ए भित्रै,
भित्र भित्र होइन बाहिर निस्किएर त्यो जालो फुट्नु सकेन।
ए बाहिर बाहिर, ए जाली फुट्न सकेन भने चाहिँ ए त्यो सास फेर्न पाउँदैन।
त्यस्तै भयो कि भन्ने लाग्यो क्या।
यहाँ अहिले 8वटा छ।
8वटा छ, राम्रो राम्रो छ।
ए पाठा त राम्रो रहेछ त नि।
माउै राम्रो हो, तर हरिकुमार दाइलाई चाडाले 4-5वटा घाटा लाग्यो।
अब यो कम्ती 12-13वटा हुनुपर्ने होइन?
12 त 13 त निकालिरहेको थियो,
अब यो घाटा भयो।
घाटा भयो।
यो कति दिनमा भेट्नुभयो दाजु यसलाई बिहाको?
यसलाई बिहाको 6-7 दिनपछि भेट्यौँ हौ,
ए यो हिजो ल्याउनु भएको? यो अस्तिको दिन?
अस्तिको दिन।
अस्तिको दिन। ऊ त्यसको एउटा घाउ भएको छ कि क्या हो त्योमा?
त्यसको घाउ भएको रहेछ, दाइले दबाई लगाएर निको भइसक्यो।
ए ए ए यो अब कतिपय चाहिँ मानिसहरूलाई अब होइन कमेन्ट गर्नु त निकै सजिलो छ।
सजिलो।
धेरैले भन्नुहुन्छ कहाँ जङ्गल छ भन्नुहुन्छ, यो यतापट्टि देखाउने उहाँहरूलाई एकचोटि बोलाउनु पर्छ क्या हो आउनु हेर्न भनेर, जङ्गल चाहिँ होइन, अनि एक रात यहीँ राखिदिउँ न।
तर ठिकै छ, अहिले हात्ती छैन, बस्दा आनन्द छ।
ए अहिले हात्ती छैन?
मच्छरले टोक्दैन होइन, शीतल आनन्द, पङ्खा चलाउनु पर्दैन, सुते पनि भयो।
सुते पनि भयो। ए ए यता तारा दाईको खोरको अवस्था चाहिँ के छ? तारा दाईहरूको अहिले परतिर?
ठिकै छ। उसको ब्याउने अहिले अलिक दिन पछिदेखि सुरु छ,
ए
छैन अहिले खोरमा खोर रित्तै नै छ।
ए खोर त्यही नै छ है।
त्यो ठुलो बन्देल पनि बेचियो,
ए बेच्नुभयो?
तारा सरले पनि बेच्यो, त्यो अर्को उसको जोडी त्यस्तै थिएन, हरिकुमार दाइले पनि बेच्यो।
ए ए हजुर। अँ ए सबै बेचिदिनु भयो?
मैले त्यो रातो थियो नि कन्याउँदा, त्यो पनि बेचियो।
तपाईँले त्यो पनि बेच्नुभयो? किनभने सबै बेच्नुभयो त बँदेल
तपाईँ बिचमा नआउँदाखेरि निकैवटा बदल बिक्री हो नि।
निकै बिक्री भयो।
त्यो खसी ग्रुपबाट दुईवटा गयो,
ए ए ए
त्यो दुईवटा गर्दा 5वटा 6वटा गइसक्यो तपाईँ यो बिचमा नआउँदा।
कसरी बेच्नुभयो बँदेलहरू चाहिँ?
तारा सरले 60मा होला, हरिकुमार दाइले 40मा, मैले पनि 40मै बेचेँ।
हजुर।
मेरोमा चाहिँ घाटा लागेर 2 किलो, अस्ति भरिदिउँ फेरि 2 किलो भरिदिएको।
2 किलो घाटा लाग्यो अरे? ए भरिदिनु भयो?
घाटा लाग्यो भन्दै आयो दमकको साथीहरू होइन, पेल्टीमारीको साथीले, हाम्रो चुलाचुली पेल्टीमारीको साथीले चाहिँ मिलाइदिएको रहेछ।
सधैँ आउँदा त मिलाइदिनु पऱ्यो नि होइन? ए ए हजुर।
2 किलो घाटा लागेको छ, ठिक्क बदल काटेको बेला आइपुगेछ नि ल भनेर 2 किलो दिइपठायो।
लु यो पुर्ताल गर भनेर।
पुर्ताल गरायो भनेर
त्यो हर्रा क्रसहरू कता छ?
त्यहीको त्यसै त कुरो बेचेको।
ए त्यो चाहिँ बेचिदिनु भयो? त्यो ठुलो मोटो अनि फर्मको सो
96 किलो रहेछ
आमामामा 96 किलो।
मासु पनि त थिएन, सबै बस्यो त।
ए त्यो निकै मोटो थियो नि। ए भनेपछि अहिले हरायो अब छैन।
हरायो त्यो हरिकुमार दाइको यहाँ दमक कुमारले लगेको कि बदर कटिङ नै गर्छन् बोकाहरू होइन।
हजुर हजुर,
6 किलो त बोसो तानेर फ्याँक्यो भन्दै थियो साथीले। त्यस्तो छ।
भयङ्कर मोटाएको रहेछ नि हौ।
अनि त्यो
गालाको छेउमा सानो सानो मासु थिएन। ए
तारा सरको त यी छविले लगेको थियो नि त, खुदै देखियो त्यो त।
हजुर, ए त्यो बँदेल दुइटै सानो र ठुलै हरायो, सक्यो, बेच्नुभयो, सक्यो।
हरायो भन्दा बेची अब सक्यो त्यहाँनिर।
अहिले के छ बँदेल कतिवटा छ अहिले?
छ थुप्रै छ,
तपाईँको त भर्खर बिहाको छ,
मेरो त भर्खर बिहाको छ, 11वटा चाहिँ छ अरे बच्चा भने सुन्दैछु होइन।
आफूले देखाएको छैन,
म दिनै पछि जङ्गल पेलिरहेको छु।
पैसा जङ्गलमा कुदिरहेको छ आफू यता।
अहिले तपाईँ नआइपुगेर म खेद्दै खेद्दै जङ्गल गएर त्यो यो रातेओलीहरू यो खोल्सा खाल्सी सबै हेर्ने विचार थियो क्या, हिजो पनि हेरेँ।
ए यो परको खोल्छ हात्ती अहिले छैन?
छैन, हात्ती नभएपछि ढुक्क छ।
ए ढुक्क छ नि त्यसो भने त है। आज हामी त्यतै जान्छौँ अब।
आज हामी माथिल्लो भेग जान्छौँ, हरिकुमार दाईको एउटा यहाँ मासतिर बेर छ, यहीँ नजिकै, नजिकै भन्दा पनि नजिकै त होइन, टाढै छ।
ए यहीँ नजिकै चाहिँ 87।
87 पारी पारी एउटा छ, एउटा यहाँ, अरू 4-5वटा कहाँ कहाँ बिहा छ थाहा छैन, खोज्नुपर्ने।
ए पारी त्यो खोज्नुपर्ने आज। हरिकुमार दाईको चाहिँ अहिले जम्मा कति ब्याएको छ जङ्गलमा?
अहिले जङ्गलमा 10वटा हुनुपर्ने हो,
10वटा जति जङ्गलमै छ अहिले।
10मा एक आयो होइन, दुईवटा त्यहाँ फल्ना फल्ना ठाउँमा छ भन्ने थाहा भयो, देखियो गर्दा 7-8वटा, 7वटा छैन।
हजुर, 9वटा। हजुर, अब 8वटा छ, ए 7वटा छैन अब। तपाईँको कतिवटा ब्याएको छ अहिले बाहिर?
छैन मेरो अब ब्याउनेवाला अलिक पछाडि नै छ।
ए अहिले छैन, त्यही बँदेल।
यो दुईवटा ब्याउनेमा एउटाले 14वटा ब्याएको थियो, त्यो महिना नपुगे।
हजुर, त्यो खेर गइगयो।
सानो माउ पनि अनि सानो छतौरी 14-14वटा झार्दा त अनि त्यो महिनै नपुगिने,
हजुर, अब यसले 10वटा छ, यसले चाहिँ हुर्काउँछ होला किनभने बच्चाहरू पनि राम्रो रहेछ नि त नि।
हुर्काउँछ यसले त। राम्रै छ एकदम होइन।
यो के गर्नु, पेसा यही गरेको छ आफूले, खट्नै पऱ्यो नि।
यही गरेपछि खट्नै पऱ्यो।
कहिलेकाहीँ त यस्तो पनि लाग्छ, निन्द्रामा पनि त्यो बँदेल चाहिँ पर कुदिरहेको देखिन्छ होला हौ।
देखिन्छ भन्दा पनि देखिँदैन त्यो हैरान भइरहेको हिंसा होइन।
बानी भयो।
अब त गर्मीमा झन् गाह्रो हुन्छ।
हजुर,
म त गोठै पुरै फर्मै किन्ने आयो भने त बेचिदिनु पऱ्यो पो भन्दैछ।
किन बेच्नु हो भने
आयो हैरान हौ, यो सुँगुरले पनि अलिक के अरे उ गर्नु थाल्यो क्या फेरि।
हैरान भयो। अहिले बिठ्याइ गर्न थाल्यो नि।
त्यो एउटाले ठ्याक्क 5 दिन अगाडि ब्याइदियो क्या, डेटभन्दा 5 दिन अगाडि ब्याएको पाठा त राम्रै निकाल्यो, तर मसिनो बाँचेन,
ए बाँचेन, त्यो त घाटा भइहाल्यो नि।
घाटा बन्यो। अर्को त्यसको जोडीले तुहायो, फेरि
ए त्यसको जोडले नि त आयो भनेपछि योचोटि चाहिँ घाटा भयो।
तुहायो। योचोटि घाटा हो। यो तिनवटा माउ ब्याउँदाखेरि म 90 मुन मकै किन्छु भनेर सोचेको थिएँ होइन, भएन।
हजुर, स्विटै गयो।
अब अरू माउहरू ब्याउने लगभग लगभग 1.5 महिना बाँकी होला हौ अरू ब्याउनु।
ए अरू भ्याउनलाई होइन, पेसा व्यवसाय हो, अब कहिले हुन्छ कहिले हुँदैन होइन, त्यस्तै हो।
त्यस्तै हो हुन त, तर पनि अलिक पहिला जस्तो फाप्नु छोड्यो, फाप्नु छोड्यो।
अलिक फाप्नु छोड्यो।
यो पालि के भयो, खालि
ग्रह दशा बिग्रियो क्या अलि।
ग्रह दशा बिग्रेछ। त्यो कागती खोर्सानी के के झुन्ड्याउनु पर्ने जस्तो लाग्यो, त्यो झुन्ड्याउनु पर्ने जस्तो लाग्यो।
त्यो चाहिँ झुन्ड्याउने बेला भयो होला, अब त्यो झुन्डाइराखेको हुन्छ नि त।
अब भोलि पर्सि चाहिँ त्यसो गर्नु पर्यो।
तपाईँ पनि मान्नुहुन्छ त्यो कुराहरू?
मान्छे एकदम, मेरो बुढी पनि मान्छे होइन, मेरो घर ग्वाली हुँदा सबै हुन्छ, झुन्डाइरहेको हुन्छ
मान्नुहुन्छ है? अनि कुरा भयो होला नि त, यस्तो यस्तो भयो भनेर घरमा भन्दा के भन्नुहुन्छ?
होइन। त्यस्तो कुरो त्यो कागती झुन्ड्याउने नै कुरो त भएको छैन होइन।
अलि लोधार चाहिँ लाग्दैछ हौ भन्ने कुरा चाहिँ कसो गरौँ हौ भनेर।
लोदर चाहिँ लाग्दैछ भन्ने कुरो भयो।
ए आज जङ्गल अब को को जानुहुने?
ठिकै छ, अब त्यस्तै छ। खै जने भाइ पक्कै नआउने होला जस्तो लाग्यो, किनभने अघि आउँथ्यो, आज छैन,
तारा दाइ पनि आउनु भएको छैन अहिले?
छैन, धेरै भयो।
धेरै भयो है। तारा दाइ पनि घरतिर व्यस्त,
घरतिर आमा बिमारी बिचरा, त्यस्तै छ।
भ्याइन रहेछ। तपाईँहरू दुईजना यता हुनुहुन्छ?
जने भाइ तिनजना।
तिनजना।
आज साथी नआउने जस्तो लाग्यो, किनभने नभए बाइक पनि छैन होइन, त्यस्तै छ।
ए हजुर।
भनेपछि अब 87 छेउछाउ पुगिन्छ हामी।
पारी नै पुगिन्छ नि, 87 छेउ छैन।
त्यो अस्ति नै हामी गयौँ नि तपाईँ हामी त्यही खोल्सी
अँ हो, त्यही खोल्सीमा अलिक पुग्नु पर्ने, अलिक होरतिर।
अलिवरतिर छ।
अँ
ए
एउटा त त्यहाँनिर बेर छ नि,
त्यो थाहा पाउनु भएको छ?
12वटा छ।
ए 12वटा त देखिसक्नुभयो।
अँ हिजो देखियो अरे,
अब ल्याउने त्यसलाई कि?
हिजै मात्र बिहान बिहा गरेछ,
ए भनेपछि आज हिँड्नु सक्दैन बच्चाहरू।
सक्दैन। अब 3-4 दिन त लाग्छ त्यसलाई, 2-3 दिन।
यसो बानी लाउनु त जाने होला नि।
अँ अहिले दाना दिनु त जानु पऱ्यो नि। हिजो बेलुका पनि गएर दियोरी आएको होइन, ओ दाइकै।
ए मेरा मालिक छन् है भनेर देखाउनु पऱ्यो होला।
अँ नभए त मालिकलाई नै खानु खोज्छ अलिक पछाडि त। त्यस्तो
यसले पनि बच्चा यो लिनु जाँदा यो चाहिँ कति पर भेट्नुभयो
यसलाई पनि यो जङ्गलको बिचबिचमै भेट्यो।
यो जङ्गलको बिचमै?
अँ
अहिले हात्ती नभएर धेरै सहज भयो खोज्नु पनि।
धेरै सहज नि, रुख चढिराख्नु परेन होइन।
यो खोज्नु जाँदा चाहिँ यसले चाहिँ रिसाएन, गाली गरेन?
रिसाएन यो, गाली गरेन यसले,
ए बच्चा चाहिँ साँच्चै राम्रो रहेछ यसको।
राम्रो छ बच्चा।
अब यति हुर्काइदियो भने अब त्यो दुइटाले घाटा लगाए पनि यसले अलिकति मकै त किन्ने भयो।
अँ फेरि बुच्चा 7वटा रहेछ, अँ भोने 3टा रहेछ।
यो बुच्चा 7वटा रहेछ। ए भनेपछि मकै मजाले किन्यो,
मकै भने जस्तो त किन्दैन, जे होस् र पनि यसो अलिअलि किन्ने भयो।
रै पनि किन्ने भयो। खोर्सानी र कागती चाहिँ छिटो झुन्डाउनु पर्ने भयो।
छिटो झुन्ड्याउनु पर्ने हो त्यो चाहिँ, त्यो चाहिँ हो।
हजुर। गर्मीमा पनि अलिअलि घाँस पलाएछ नि तल्लोतिर पनि
हिजो अस्ति पानीले गर्दा नि।
अलिअलि पलायो, अहिले मजाले चर्दैछ नि।
अँ अहिले मजाले
यता कता कता चर्दैछन् हामी यसो हेरौँ न त। त्यो अनि त्यो हरिदाईको त्यो लामो लामो थुतुनु भएको चाहिँ कता गयो क्रसहरू चाहिँ
यता तिनीहरू माथि नै होला, 87।
भेटेको छैन, चर्दैछन्।
अँ खोला पारी नै दुधेतिर चर्दैछ।
यिनीहरू यसरी चर्दैछन् होइन। यो माउ यता चरिरहेछ, यो उतापट्टि अलिक कमाउनु थाल्यो नि।
छैन अहिले घामले गर्दा कम कहाँ हालमा छ सबै।
हजुर यता रहेछन् बच्चाहरू तल चर्दैछन्।
यी चर्दैछन्।
यी चाहिँ बेच्ने बेला भयो क्या, बिहिबार लानुहुन्छ तपाईँको हो यो?
अँ यो बिहिबार लान्छ। अँ यो मेरो
1 2 3 4 5 6वटा 8वटा।
8वटा छ। अँ त्यो उयो पहिलो बेते छतौरी हो।
ए पहिलो भेटे हो
अँ त्यो पनि एकखेप पहिला तुवाएको, अब यसले खराबै गर्छ होला भनेर राम्रै भ्यायो।
8वटा भनेपछि जे होस् अब यसपालिलाई मकै किन्न थपथाप चाहिँ जे होस् हुने भयो।
थप थप चाहिँ भयो। चाडा बुच्चा चाडा भुनी छ।
हजुर कसरी बिक्ला यो दाजु?
बुच्चा 7000 रुपियाँ गोटा, भुनी 6000।
ए यो बुच्चा 7000 रुपियाँ गोटा, भुनी 6000 भनेपछि
अँ अँ यो एउटा सानो चाहिँ अब सातै त हाल्दैन, मिलाएर पठाउनुपर्छ, झुन्डै राख्नु हुँदैन, फेरि आमालाई
अलि मिलाएर त्यसलाई चाहिँ। ए आमा फेरि उता भिर लाग्दैन नि।
बिर लगाउनु पऱ्यो होइन। अँ
बिर तपाईँहरूको खोरकै छ कि त्यसलाई पनि पठाइसक्नुभयो कतै?
घर पठाइयो।
घर पठाउनु भयो? अहिले नयाँ बिर चाहिँ ल्याउनु भएको छ कि छैन?
छैन होइन, नयाँ बिर भन्नाले घर घरमै छ।
अब ल्याउनु पर्ने?
हरिकुमार दाइको दाइकै घरमा छ, जने भाइको जने भाइकै घरमा छ।
हजुर
यहाँ सुँगुरले बिर खोज्यो भने तुरुन्तै ल्याइहाल्छौँ।
ए ल्याउनुहुन्छ।
अँ भएन माथि हाम्रो सागर भाइकोमा छ होइन, पैसा लाग्दैन सागर भाइकोमा पनि।
हजुर होइन भने दाजुभाइमा पैसा लिन थाल्यो भने त फेरि गाह्रो भयो नि त।
अँ अनि अँ
होइन अब सागरजीले तपाईँको ल्याउँदा तपाईँले उता लाँदाखेरि पैसाको कुरा हो भने त त्यता अप्ठ्यारो भयो।
अँ अनि त्यस्तो छ।
हुन्छ हामी जङ्गलतिर जाउँ त ल।
अँ जाउँ अब एउटा माउलाई। अब तपाईँको सुरुवाल रहेन रहेछ।
होइन नि म मेरो खुट्टो ए रिपोर्टिङमै जाँदाखेरि खुट्टो अलिकति पिल्स्याएर छु कि आज हिँड्नुपर्छ, अलिकति कोरकार बनाउँछ, केही हुँदैन आज प्रकृतिसँग थोरै मिल्न त पऱ्यो नि त होइन।
ए अँ ल ठिकै छ। अँ पऱ्यो नि, ल जाउँ।
ल जाउँ।